ल
ऊ मनासुलु, ए मनासुलु, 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 यता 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 यता।
ल, गुड मर्निङ फ्रम ली। हामी चाहिँ बल्ल निस्किन लाग्यौँ। अनि टाइम कति भयो यार? टाइम ठ्याक्कै 7:55 भएछ। आज चाहिँ 5-10 मिनट चाहिँ हामी छिटो हिँडेछौँ। अनि हामीले हाम्रो डेको स्टार्ट गरिसक्यौँ विथ 4.1 km। यस्तो छ हामी बसेको ठाउँ। घाम लागिसक्यो मस्त। ल, मन्जिल कस्तो भयो त रातिको बसाइ?
एकदम जाडो जाडो थियो होइन, म त ज्याकेट लगाएर सुतेको, मजा आयो।
तर राति यार कस्तो चिसो चिसो भएर यार, म त अँ भने 3000 मिटरमा कस्तो सासै फेर्न गाह्रो भयो भनेको कि त्यो हावा आयो क्या, चिसो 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 हावा आयो।
नाकै पिरो भएर यार।
त्यो भएर चाहिँ अलिकति आजको सुताइ चाहिँ त्यति राम्रो भएन, बट ठिक छ। आज हाम्रो प्लान हो सामा गाउँ पुग्ने, अनि बिचो बाटोमा पुङ्गेन गुम्बा पनि एक्सप्लोर गर्छौँ होला हामीले सायद। Let's see. आज सामा गाउँ पुग्यो भने हामी भोलि एक दिन रेस्ट हानेर पर्सि लार्के पास खटिदिन्छौँ, त्यही हो है। हिजो हामी यो माथितिर गएको थियौँ, त्यो बुद्ध भएको ठाउँ। अहिले चाहिँ तेर्सै तेर्सो बाटो छ, ओह्रालो तेर्सो। त्यो कतिखेर फेरि उकालो आउँछ। ट्रेकिङको स्क्याम त यही नै हो नि, धेरै तल आइसक्यो यी। हेर्नु कस्तो माथि डाँडा डाँडामा देख्छ। जुत्तै च्यातिरह क्या अब पुरै यसरी जुत्तै गइदिरह भने नि। ल, लार्के पास सिद्ध रहेछ। यसको नाम चाहिँ नामसाङ खोला रहेछ। 2850। हेर न, हामी 150 मिटर तल झारिदियो क्या हामीलाई। अनि यहाँबाट माथि एउटा गुम्बा जाँदो रहेछ क्या अरे, के हो त्यो? हिङवाङ
हिनाङ।
हिनाङ भन्ने चाहिँ बाटो पुग्दो रहेछ यहाँबाट 2 घन्टामा। अब सो
नेक्स्ट सोयो 30 मिनट्स ल त्यो 30 मिनट्स
अब नेक्स्ट यहाँबाट चाहिँ हामी आधी घन्टामा सो पुग्दो रहेछ है त। Let's see हामी ठ्याक्कै आधी घन्टामा पुग्छौँ कि पुग्दैन है त। अहिले 8 बजेर 12 मिनट गएको छ। ल, आजको हाम्रो पहिलो झुलुङ्गे पुल
पहिलो ब्रिज।
यहाँ। पहिला ऊ त्यहाँ रहेछ काठको पुल। ल, गर्मी भएर भुलिया चाहिँ पुरै चेन्ज हानेको अवस्था छ। अनि उकालो उकालै उकालो थियो, अहिले यहाँ आइपुग्यो। बिच बाटोमा हो। यस्तो छ यहाँको ल्यान्डस्केप। ऊ त्यहाँ त्यो डाँडामा पनि सायद त्यो गुम्बाहरू होला कि घरै होला। पिस छ क्या, एकदम शान्त, केही तनाव छैन यहाँ। खाना पाउनु पऱ्यो, सुत्न पाउनु पऱ्यो, त्यति हो। साथी पनि आइरहेछ त्यहाँबाट। ल, हामीले चाहिँ उयो अगाडि देखिरहेको हिमाल चाहिँ नाइके हिमाल हो, उयो अगाडि देखेको। आज हामीले मनास्लु पनि देख्छौँ होला।
होपफुली।
ल, स्यो भन्ने गाउँ आइपुग्यो। अनि टाइम 8:47 है।
ल।
ल, मन्जिल के छ त? ठिक छ?
एकदम ठिक छ।
ल, अन
हिमाल हिमाल एकदम।
अघि देखेको ठाउँबाट अन टाइम नै भयो। अनि किलोमिटर चाहिँ त्यही 2.3 किलोमिटर रहेछ उताबाट, ली भन्ने ठाउँबाट। जस रमाइलो छ। हेलो, यो हो भने त दाइ स्यो भने। अनि आजको बारेमा यसो कुरा गरौँ। आज चाहिँ हामी होइन त यसो त्यस्तो उकालो हिँडेको छैनौँ, एउटा चाहिँ उकालो थियो।
आज अलिकति
अहिलेसम्म चाहिँ तेर्सो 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 हल्का उकालो उकालो देखिरहेको छ।
सो फार सो गुड।
जस बिहानको भाइब्सलाई चाहिँ हामीले इन्जोय गरिरहेछौँ। बिहान यस्तो घोडाहरू, खच्चरहरू, चौरिकाहरू माथि चरिरहेछ। ऊ यहाँ पुरै फ्रिज भएर रहेछ यार, ब्ल्याक आइस।
पानी
अनि अहिले चाहिँ हामीले त्यो आइसहरू चाहिँ पानीहरू चाहिँ फ्रिज भएको चाहिँ देखिरहेछौँ। यो हिसाबले चाहिँ माथि चाहिँ राम्रै आइस चाहिँ फ्रिज भएर बसेको छ जस्तो लागिरहेछ। जस्तै यहाँ त कत्रो आइस रहेछ यार, कत्रो आइस रहेछ क्या त्यहाँ त।
ऊ त्यहाँ।
ए यहाँ त चिप्ल्यो भने त सिधै। ओहो, ऊ त्यहाँ त यत्रो डल्लो आइसै छ, पानी नै जम्यो होला। आमा ल,
ऊ मनासुलु, ए मनासुलु, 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 यता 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 यता।
ओ बाबा, ओ ल दामी हिमाल देखेँ यार, मनास्लु नै होला त्यो चाहिँ।
ल ल ल ल ल ल।
हिजो हामी यहाँ आउने प्लान थियो क्या यार, उयो डाँडामा छ घरहरू। ल है त, I have some surprise for you guys. Yeah, that's Manaslu है त। यो चाहिँ फर्स्ट एउटा झलक मात्रै हो, मेनी मोर टु सी होइन, अझै धेरै हेर्न पाउनेछौँ हामीले। हिजो सायद मेरो विचारमा लो भनेको गाउँ चाहिँ यो हो कि यो जस्तो लाग्यो मलाई होइन। हिजो हामी यहाँ पुग्ने प्लान थियो, यहाँ पुग्यो भने त डेन्जर हुन्थ्यो यार। आम्मा बवाल छ यार भ्यू। कस्तो लाग्यो त मन्दिर?
मलाई एकदम, मलाई मनासुलु देख्ने बित्तिकै नि यस्तो जोस आइदियो नि।
बवाल छ यार। 9:20 9:20 भयो। अनि यो चाहिँ सो गाउँ रहेछ, सो भन्ने सो है। उता अगाडि देखेको चाहिँ सायद अगाडि अब के थियो होला। अब यहाँ पछि चाहिँ लो आउँछ। अनि हामीले 9 बजेर 21 मिनट गयो भने चाहिँ लगभग 1.25 घन्टा जति हिँड्यौँ हामीले। अनि 3.7 किलोमिटर हिँडिसक्यौँ अहिलेसम्म है। ठिक छ अहिलेसम्म चाहिँ। नमस्ते।
नमस्ते। ल्लोसार आयो अब। भोलि ल नाच्नुपर्छ अब।
भोलि यहाँ त रमाइलो हुन्छ होला नाच्ने। भोलि नाच्दैन?
पर्सि।
भोलि त खान्छ बस्ने
के खाने? रक्सी?
रक्सी, रोटी, खाप्से।
खाप्से। बिरालो पनि रहेछ।
मासु त खाँदैन यहाँ, अलिअलि खान्छ।
अलिअलि खान्छ, माछा खान्छ।
ल
भेट्ने मान्छे आउँछ तल तल
ए
गलीहरू भेट्ने आउँछ यहाँमा। यहाँ त अलि पाउँदैन,
आलु पाउँदैन यहाँ?
अलि त पाउँछ, मासु पाउँदैन।
ए
मासु पाउँदैन। चौरी काट्दैन?
आमा काट्ने आउँदैन, काट्ने आउँदैन, काट्दैन, लामाले
चौरी चौरी काट्दैन।
यहाँबाट चाहिँ
गाली गर्छ नि,
ए
पाप लाग्दैन भन्छ नि।
के छ मन्जिल? गाह्रो भएको अवस्था?
होइन, एकदम ठिक छ,
ठिक छ नि।
ठिक छ।
बल्ल चाहिँ हामीले हिउँहरू देख्न थाल्यौँ है। यो चाहिँ पहिल्यै परेको हिउँहरू अहिले चाहिँ ब्ल्याक आइस भएर बसेको अवस्था। अब हामीलाई उता पुग्नु छ लो, धेरै टाढा छैन अब जस्तो लाग्छ। त्यही पनि लाग्छ होला यार 20-25 मिनट त। हेर्दा मात्रै त्यही नजिक हुन्छ क्या, टाइम लाग्छ हिँड्दा त। ल अब हामी लोमा पुगेर भेट्नेछौँ है त। ल welcome to लो। ठ्याक्कै 2 घन्टामा पुग्यो नि हामी।
हो,
ल ठ्याक्कै 9:55 क्या, हामी 8:55मा हिँडेको होइन, ठ्याक्कै 9:55 भयो ल लो पुग्दाखेरि।
तर भनेपछि एकदम रिल्याक्स गऱ्यो भने
4.7 किलोमिटर रहेछ के अरे लीबाट लो चाहिँ। अनि एकदम अन टाइम है, 2 घन्टा भने 2 घन्टा ठ्याक्कै लाग्ने रहेछ। अनि अल्टिट्युड चाहिँ हामी कति पुगेछौँ त? 3000 त प्लस भयो होला। 3110, 3140, 50, 3150मा पुगेछौँ ल हामी। ल दामी हो, दामी हो।
3150मा पुग्दा स्टिल होइन, कन्डिसन ठिकै छ।
ल 3135 लो भन्ने ठाउँ पुग्यो। यसपछि नेक्स्ट डेस्टिनेसन चाहिँ हो स्याला, जुन चाहिँ 2 घन्टा लाग्छ।
3135 मिटरमा आइयो।
गधाहरू पनि आयो, गधाहरू हामीलाई welcome गर्नको लागि। ओइ कि तल जा कि माथि जा, कि तल आइज कि माथि जा।
ए
ल जाउँ।
नमस्ते हजुर, कताबाट हो आज?
नमस्ते। आज हामी यहीँ तल ली
आउनु यहीँबाट हो? ए आउनु बस्नु
कौसी पनि छ हो।
हजुर, रुपटप भ्यू मजाले माथिबाट झन् त्यो मनास्लु भ्यू हेर्नुको लागि अझै टप बनाएको छ क्या।
यो यताको मनास्लु है, अनि त्यो त्यसको बिचको
हजुर हजुर, होइन यो माथि सबभन्दा ठुलो चाहिँ मनास्लु, त्यसपछि नेके पिक, त्यसपछि नर्थ पिक, नर्थ मनास्लु।
ए के अरे नर्थ मनास्लु, ए नेके हो त्यो, ए नेके नाइके नाइके भन्नु।
हजुर हजुर हजुर, बिचको नेके। ए रुपटप दामी छ।
ल
के हामीले देखेको मनासुलु होइन?
हजुर हजुर,
मनास्लु होइन, अनि बिचको नेके पिक, अनि यतापट्टिको चाहिँ नर्थ मनास्लु रहेछ क्या त्यो। ल जाउँ त।
माथि रुपटपबाट तपाईँको जुन त्यो माथि चढ्नु आउँछ होइन, तलबाट फोटो खिच्यो भने सिन्ड्रोम भनेको छ क्या, रुपटपबाट देख्छ।
ल हजुर, ल को को आएको रहेछन् त यहाँ? भयभरका सबै आइसकेका रहेछन्, अनि आफ्नो स्टिकर टाँसिसकेका रहेछन् यहाँ। यहीँबाट हो माथि जाने?
हजुर हजुर, जानु जानु।
आऊ।
ल ल।
ओ हावा चाहिँ बबाल लागेको रहेछ। ओ दामी यार, कस्तो दामी बनाएको यार। Hi, how are you?
Good, how are you?
Fine. देख्दैन रहेछ नि त।
त्यही पनि कहाँ भन्दा मनासलुको फेदमा।
हामी टक्क लन्च गर्दैछौँ अब होइन। हाम्रो यो कति बज्यो अहिले? अहिले 10 जति बज्यो होला होइन। अनि सधैँ दाल भात दाल भात मात्रै खाइरहेको, आज चाहिँ फ्राइड राइस। ल इन्जोय। मिठो छ नि। ल बाबाई। लो अब हामी लाग्दैछौँ अगाडितिर। स्याला 2 आवर्स भनेको छ है। अनि टाइम त्यही हो, कति बज्यो? टाइम चाहिँ 11 बजेर 18 मिनट गएछ। Let's see हामी कतिखेर पुग्छौँ। लास्टै गाह्रो भयो खाना खाएर चाहिँ। हिमालै हिमाल छ चारैतिर, हिमालै हिमाल, कति राम्रो मेरो नेपाल। अब हामी चाहिँ यो हिमालको चाहिँ एकदम नजिक पुग्छौँ कि मनास्लु। ल अहिले चाहिँ हामी ठ्याक्कै लो भन्ने ठाउँबाट त्यही 20-25 मिनट जति हिँड्यो होला। अनि ब्याकग्राउन्डमा हाम्रो मनास्लु, नाइके, अनि त्यसपछि यो चाहिँ मनास्लु नर्थ हिमाल रहेछ होइन। अनि त्यही हो, आज हामीले चाहिँ टोटल तल कहाँ बसेको थियो अरे हामी?
लो।
लो होइन, लोभन्दा तल ली भन्ने ठाउँमा बसेको थियौँ।
ली।
अनि लीबाट चाहिँ हामी टोटल कति किलोमिटर हिँड्यौँ भने 6.1 किलोमिटर हिँडेछौँ होइन। अनि एलिभेसनको कुरा गर्नुपर्दा अहिले चाहिँ हामी चाहिँ राइट now चाहिँ हामी 33 प्लसमा पुगिसक्यौँ होइन। अनि यस्तो दामी छ यो हिमाल। यो मनास्लु चाहिँ त्यही 8196 कति है, 86 समथिङ छ।
65 65। ए
एकदम एकदम रमाइलो भइरहेछ होइन। बिहानदेखि हिँडेर थकाइ पनि लागिरहेछ, तर जब जब हामी हिमाललाई देख्छौँ नि तब तब हाम्रो थकाइ चाहिँ एकदम दूर हुन्छ होइन। अनि मसँग मन्जिल पनि छ होइन। मन्जिल कस्तो लागिरहेछ त तिमीलाई?
एकदम एकदम गुड, मलाई त एकदम गुड होइन।
त बस न चक्क लाएर मनास्लुको ब्याकग्राउन्डमा मनास्लु राखेर होइन। ल
खोइ त मनासलु भ्यू होइन, भर्खरै खाना खाएर हिँड्यो होइन, अलिकति त खाना खाएपछि हिँड्न गाह्रो पर्दो रहेछ, तर बिहान चाहिँ हामी एकदम कसेर हिँडेको थियो यसपालि।
खाना खाएपछि त्यो पेस नै कम भयो होइन
तर मनासलुको चिसो हावा अनि यो छालाले फिल गर्ने, आँखाले देख्ने, अनि मुखको स्वाद, अनि नाकबाट फेर्ने सास हावा एकदम त्यो टोटली त्यो बियोन्ड, त्यो डिस्क्राइब गर्न नै नसकिने।
हिमाल। त्यही हो, आज हाम्रो प्लान अब सामा गाउँ थियो, पुङ्गिन गुम्पा चाहिँ हामी जानै पर्ने ठाउँ हो होइन। त्यो चाहिँ हामी मिस गर्दैनौँ।
सो let's see है आजको दिन कतिको अब पुङ्गिन गोम्पा पुग्न सकिन्छ। यदि पुङ्गिन जानलाई अप्ठ्यारो भयो भने हामी स्यालामै बस्न सक्छौँ आज। अब यहाँबाट लगभग 1.5 घन्टामा पुगिन्छ होला स्याला, अनि त्यहाँदेखि हामी त्यहाँबाट आफ्नो जर्नीलाई अगाडि बढाउँछौँ है त। ल किप वाचिङ है त। सजिलो बाटो चाहिँ यहाँ तलको रहेछ, तर त्यहाँ बाटो बिग्रिएको छ, त्यही भएर यो बन्द गर्दो रहेछ। अब हामी यहाँबाट माथिबाट हिउँ नै हिउँको बाटो जान्छौँ। यी बाटोभरि हिउँै हिउँ छ। 12 बजेर 19 मिनट भयो। हामी त्यहाँ कति 11 बजे कति निस्क्यो होइन, 11 11:30 त्यस्तै भएको थियो होला। आधी घन्टा 0.75 घन्टामा हामी चाहिँ यो ब्युटिफुल तर एकदम अनकन्टार ठाउँमा आइपुगिसक्यौँ। यहाँ चाहिँ हामी दुईजना
आउने दुईजना
अनि त्यसपछि हिउँहरू छ, घाम छ, आकाश छ, रुख छ, अनि त्यहाँ हिमाल छ।
ढुङ्गा फाटा छ, खोला त्यहाँ बगिरहेको छ,
एकदम रमाइलो छ, तर अर्कै दुनियाँमा छौँ हामी। कोही दिमागमा केही टेन्सन पनि छैन, दिमाग पनि छैन भने जस्तो छ कि।
खालि भारी छ, गधा भइएछ यार।
भारी बोक्यो, खायो, हिँड्यो, बेलुका फेरि सुत्यो, फेरि बिहान उठ्यो, हिँड्यो, त्यही नै भइरहेछ लाइफस्टाइल। ठिक छ, रमाइलो हो, कहिलेकाहीँ यस्तो लाइफस्टाइल पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो है। ल तपाईँहरू चाहिँ कहाँबाट हेरिरहनु भएको छ, तपाईँहरू त्यहीँबाट इन्जोय गर्नुहोला। बाँकी घुमाउने काम चाहिँ हामी दुईजनाको भयो। ल यो झुलुङ्गे पुल, झुलुङ्गे पुल होइन काठको पुल आयो। यहाँबाट चाहिँ राइट राइट नै लाग्नु भन्थ्यो हामीलाई। त्यहाँ माथि हिमाल छ है।
ग्लेसियरको हो नि।
स्पिड घुमिरहेछ। के हो यार, यो त खतरा छ त यार। अब I think स्याला आउनु लाग्यो होला, तर बब्बाल उकालो थियो यार। हट, साथी पनि बिस्तारै आइरहेछ। जस्तो त्यस्तो गाह्रो भएको छैन, गाह्रो भएको छैन नि।
टुच्च टुच्च गाह्रो त भएछ नि त्यस्तो।
We have reached to Shyala है, स्याला भन्ने ठाउँ पुग्यो। ओ my God. ल यहाँपछि नेक्स्ट सामागाउँ 1.515 आवर। तर हामी सामागाउँ होइन, माथि पुङ्गेन गुम्बा हुँदै सामागाउँ जान्छौँ। अनि टाइम 1 बजेर 23 मिनट। अनि अब हामीले कति किलोमिटर हिँड्यौँ? अनि 8 9 10 11 12 1 2 6 घन्टा लाग्यो यार यहाँ आउनुलाई। 5.5 घन्टा लाग्यो हामीलाई यहाँ आउनुलाई।
यहीँबाट
8.5 किलोमिटर रहेछ लीबाट है। ल this is Shyala है। अनि यहाँ त पुरै 360 डिग्री नै पुरै हिमालै हिमाल रहेछ। ल अब यो हिमालहरू त पुरै नयाँ नयाँ हिमाल आयो, सायद हिमचुली के के होला। यो चाहिँ मनास्लु हो है। अनि यो मनास्लुको साइडको नाइके भन्ने हो। अनि यो चाहिँ मनास्लु नर्थ हिमाल है। यतातिरको हिमाल चाहिँ हामीलाई थाहा छैन, सायद हिमचुली के के भन्थ्यो, सोध्यो भने हामी थाहा भयो भने भनौँला। राम्रो बस्ती रहेछ, तर अहिले चाहिँ विन्टर भएको भएर सबजना तलतिर लागेको होला, कोही पनि छैन, एकदम खाली सुनसान छ। ल हामी स्यालामै छौँ। पुङ्गेन गुम्बा यहाँबाट छुट्टिन्छ।
ए 3 घन्टा
पुङ्गेनको 3.5 घन्टा रहेछ यार। आम्मामामामा, पुङ्गेन गुम्बा त यार 3.5 घन्टा रहेछ।
अरू भ्याइँदैन भनेपछि
4 घन्टा लाग्यो भने 5 बजे त त्यहाँ पुग्छौँ हामी। कस्तो अब के गर्ने गर्ने भयो, जानै पर्ने ठाउँ हो पुङ्गेन गुम्बा।
सामगाउँ नै जानुपर्ने भयो अब।
तर होइन नि त, सामा गाउँबाट जाने हो नि त बेस क्याम्प त।
ए ल ल ल
भोलि सामा गाउँबाट बेस क्याम्प गएर बेस क्याम्पबाट तल झरौँला होइन।
ल हुन्छ।
ल, we are so sorry for Pangyen Gumpa है। हामीले चाहिँ पुङ्गेन गुम्पा पुग्न सकेनौँ होइन। के छ तिमीलाई यसमा केही छ मनमा न्यास्रो लागेको?
नै मलाई त्यस्तो छैन।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ, तर हामीले एउटा मिस्टेक चाहिँ गऱ्यौँ हिजो होइन, अरूको कुरा सुनेर। किनभने हामीसँग लट अफ टाइम थियो, हामी मजाले पुग्थ्यौँ कि त्यहाँ लोसम्म पुग्थ्यौँ।
लोसम्म।
अब हामी हिजो त्यहाँ बस्थ्यौँ अल्छी गरेर, आज हामी पुङ्गेन गुम्बा सबै एक्सप्लोर गरेर
हिजो लो बसेको भए हामी यहाँ चाहिँ कम्तीमा पनि 2 घन्टामा आइपुग्थ्यौँ।
मजाले आइपुग्थ्यो, यस्तो मजा आउँथ्यो। अब मलाई त जाउँ जस्तो चाहिँ लागेको छ क्या पुङ्गेन गुम्बा, किन किन मलाई जान चाहिँ मन छ होइन। पुङ्गेन गुम्बा चाहिँ मिस गर्न नहुने ठाउँ हो भन्छ। हुन त अब सबै भ्यू नै हो हेर्ने होइन, यो ठाउँमा त सबै भ्यू नै हो। तर के गर्ने, एकछिन दाइहरूलाई सोधौँ नि त के हुन्छ एकैछिन त। अब हामी दाइहरूलाई सोध्छौँ के हुन्छ। यो पङ्गेन गुम्पा नयाँ बाटो 2 घन्टा भनेको कताबाट हो? यहीँबाट हो?
हजुर,
त्यहाँ त 3.5 घन्टा लेखिरहेको थियो त होइन?
लाग्छ 3.5 घन्टा।
3.5 लाग्छ? 3.5 यार, हामी सामा गाउँ जान भ्याउँदैन क्या है?
पुङ्गेन गुम्बा त्यही हो त्यहाँ।
यो डाँडाको माथि पुङ्गिङ गएर सामागाउँ जान त अब त गाह्रो गाह्रै पर्ला त।
ल हामी चाहिँ ट्विस्ट है, अब धेरै कुराहरू हुन्छ ट्रिपमा, ट्विस्ट नै ट्विस्ट हुन्छ होइन।
होइन ठिक छ।
अनि यो हाम्रो लागि सायद यहीँ नै बस्न ल्याए होला, ठिक छ। ल यो चाहिँ आजको लागि हाम्रो रुम, अनि हामी चाहिँ स्याला नै बस्ने भयौँ होइन, किनभने मनास्लु बेस क्याम्प जानलाई एकदम अप्ठ्यारो छ अरे। भोलि गएर मनास्लु बेस क्याम्प पनि बस्न जान पाइएन भने त फेरि यहाँ पनि गएन भनेर एउटा रिग्रेट मात्रै फिल हुन्छ क्या। बरु कुनै ठाउँ चाहिँ कस्तो हुन्छ भने जान नै त्यहाँ पोसिबल नै छैन भन्यो भने बरु गइँदैन क्या होइन। तर अब यहाँ त पोसिबल छ नि त, अनि यहाँबाट एकदम बेस्ट भ्यू आउँछ भन्थ्यो क्या। So we don't want to miss the view होइन। अब यहाँबाट देखिने भ्यू बब्बाल छ है, अहिले देखाउँछ। अब हामीसँग टन्नै छ एक्सप्लोर गर्नको लागि। अहिले हामी उता गुम्बामा जान्छौँ। आजको दिन हामी चाहिँ स्यालामा एक्सप्लोर गर्छौँ, ठिक छ। जे होस् होइन, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाइरहेछौँ, त्यसको लागि पनि एकदम खुसी छौँ होइन। ल ठिक छ नि होइन, नो रिग्रेट।
एकदम होइन, मलाई त रिग्रेटै छैन नि, मलाई त नो रिग्रेट।
ल
म त सुनिलले जता जता लग्यो त्यति त्यति टोपी लाएर हिँड्दिनँ म फेरि।
यहाँ हिँड्दा हिँड्दा हामी चाहिँ जुम्लाको दाइहरूलाई पनि भेटेछौँ होइन।
जुम्लाको दाइहरूतिर
जुम्लेली स्याउसँग भेट भयो। जुम्लाको स्याउ छ।
एकदम जुम्ला भन्न साथै पश्चिम भन्न साथै मलाई चाहिँ राराको याद आउँछ होइन। रारा त एकदम के अरे कर्णालीको रानी भन्छ होइन,
मार्सी जाउँ खानु कर्णालीको।
कर्णालीको रानी एकदम एकदम ब्युटिफुल ठाउँबाट हुनुहुन्छ। दाइहरू चाहिँ यहाँ सामानहरू बेच्नलाई यसो आउनु हुँदो रहेछ होइन।
दाइहरूको टोपी एपिएफको छ फेरि।
ठिक छ ल, भेटेर रमाइलो भयो दाइहरूसँग।
ल हामी चाहिँ सिधै मनास्लुको रुटमा छौँ होइन। अनि यो रुटमा बस्दाखेरि अब कस्तो छ के छ भनेर हाम्रो सुनिलबाट थाहा पाउन। ल सुनिल ल।
एकदम होइन। मलाई चाहिँ आज अब डिस्टेन्सको कुरा गर्ने हो भने अब धेरै कम हिँडेको भन्छु म, तैपनि मलाई कुनै पनि यो ट्रिपमा चाहिँ कुनै पनि कुराहरू मिस गर्न मन छैन होइन। अब मनास्लु बेस क्याम्प चाहिँ जानलाई इम्पोसिबल छ भन्छ, तैपनि we will try होइन। तर त्यही हो, आज पङ्गेन गुम्पा चाहिँ हामी जानै पर्छ क्या, मनास्लु जान सकेन भने पनि, बेस क्याम्प जान सकेन भने पनि। अनि मलाई यो हिमालहरू देखेर होइन मलाई यस्तो रमाइलो लागिरहेछ नि कि लाइक म बोरै हुँदिनँ क्या यो हिमाल देखेर। म जति पनि हेरेर बस्न सक्छु क्या यो हिमाललाई होइन। लाग्छ कि मलाई होइन यो हिमाललाई चाहिँ म चाहिँ अँगालेर राखौँ क्या, अँगालोमा बाँधन भन्दै क्या होइन, कस्तो दामी छ क्या। म यस्तो त यो त हेर्नलाई त यो क्यामेरा स्यामराले जस्टिफाई नै गर्न सक्दैन क्या यो कुराहरू, जति हाम्रो आँखाले जस्टिफाई गर्छ नि होइन। सबैजना आउनुपर्छ है घुम्नलाई।
अनि एक कुरा चाहिँ मनास्लु हेर्नलाई चाहिँ मनास्लु नै आउनुपर्छ कि जस्तो लाग्यो क्या मलाई क्या।
अब यो हिमालको सेपहरू कस्तो हुन्छ भने यो हरेक साइड एङ्गलबाट देख्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, त्यो हिमाल नै ठम्ब्याउनै सकिँदैन क्या। जस्तै हामीले अहिले यस्तो देखिरहेको छौँ, उताबाट हेर्दाखेरि अर्को देखिन्छ होइन। त्यही हो, एभ्री एङ्गलको चाहिँ एउटा एकदमै ठुलो भ्यालु छ है मलाई चाहिँ स्पेसली। अनि I always love हिमाल है।
साथीहरू ट्याक्क लगाएर चिल्ड पारामा होइन।
खुट्टा हल्लाउँदै
यहाँ चाहिँ हामी यहाँ छौँ होइन। अनि हाम्रो अगाडि चाहिँ के छ भने यस्तो हिमाल छ क्या। हामी चाहिँ हिमाललाई चाहिँ एकदमै हामी निहालिरहेको छौँ क्या।
यता पनि के फेरि, यता पनि के फेरि,
फेरि यता त ह्युज ह्युज हिमाल छ क्या फेरि।
फेरि पछाडि पनि
यो त नेक्स्ट लेभल नै हो नि। अनि मलाई चाहिँ हुन्छ नि कस्तो हुन्छ भने हिमाल चाहिँ जति देखे पनि हिमाल हेरिरहँ जस्तो लाग्छ, किनभने हिमाल पनि एक्लो छ, म पनि एक्लो छु क्या।
हामी दुइटा पनि एक्लै छौँ क्या।
एकअर्कासँग हामी चाहिँ कन्भर्सेसन गरिरहेको जस्तो फिल भइरहेछ क्या।
कन
के छ हिमाल हालखबर, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, ठिक छ, माया हाम्रो गाडा छ होइन।
तर म चाहिँ अब चाहिँ उयो खाँदिनँ होला यसमा।
ल हामी चाहिँ ठ्याक्कै यो सालामा हामी बसेको जुन ठाउँ थियो त्यहाँ त हामीले लगभग 2 घन्टा 2.5 घन्टा नै त्यहाँ बसेर एकदमै मनास्लुलाई हामीले एकदम नजिकबाट निहाल्यौँ होइन। यहाँ अहिले चाहिँ अब टाइम छ नि त हामीसँग स्टिल। मन्जिल कति बज्यो अहिले? बज्यो होला 4 है।
खै
अनि यसो उयो गुम्बासम्म चाहिँ
ए तिनीहरू त फेरि फर्क्यो यार।
एक्सप्लोर गरिदिउँ त भनेर हो। अनि तिनीहरू गुम्बा गएर उताबाट अब सामा गाउँ जाने हो क्या। ल बाटो धेरै सजिलो सजिलो बाटोहरू पनि थियो होइन, तर हामी त पऱ्यो केटा मान्छे,
हामी छ अरे मूर्ख मान्छे, मूर्ख केटा म।
केटा मान्छेहरूलाई किक चाहिन्छ, हरेक कुरामा किक चाहिन्छ। अनि यस्तो बाटो, अनि यहाँबाटै यसरी हिँड्दैछौँ है। हिँड्नु त पऱ्यो, फर्किने कुरा त भएन। स्याला गाउँ चाहिँ त्यो हो तलको,
गाउँ त ठुलै छ नि यार, तर एकजना पनि नै के फेरि।
पुरै भूत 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 बजार जस्तै छ, भूत गाउँ। ल माथि जाउँ भनेको यहाँबाट त्यहाँ गेट लगाएको रहेछ, जान पाइएन। यो हामीले एक्सप्लोर गर्ने गुम्बा यस्तै हो होइन, रमाइलो छ यो गुम्बा। But the view is damn awesome होइन। यहाँ जहाँ पनि हेऱ्यो हिउँै हिउँ छ क्या, यस्तो छ क्या फेरि हिमाल हिउँ अनि दुईजना साथी मन्जिल म।
सुनिल
अनि के चाहियो त त्यति भएपछि केही चाहियो त हामीलाई? यहाँ त एउटा ठुलो फुटबल नै ग्राउन्डै बनाउनु मिल्छ है। अनि यो चाहिँ यहाँ बनाइरहेको रहेछ, यो लिएर आइरहेको रहेछ भनेपछि यो भर्खर
तर सुनिल ऊ त्यहाँ देखेछ नि त्यो, हामी त्यहाँ जाने त्यहीँ होला त्यो।
ऊ त्यहाँ माथि होला। ल भोलि हामी जाने चाहिँ ऊ त्यो टपमा होला सायद, पङ्गेन गुम्बा भनेको त्यही हो।
यसले
बा खतरा हो कि। सुत्देऊ नि त तिमी हिउँमा एकछिन,
हेर भाइ
एकचोटि एक लट सुत्देऊ त, केही हुँदैन, चिसो त भइहाल्छ नि।
चिसै हुन्छ कि।
ल अब हाम्रो मन्जिल चाहिँ पुरै हिउँमा जम्प हान्न गइरहेको छ। उसलाई हामी चाहिँ एकदम सपोर्ट गर्नुपर्छ हामीले है। उसको यो पहिलो हिउँमा सुताइ हो। Let's do it man. तर दुख्छ होला यार यसले त, जिउमा कडा पर्छ होला। एकछिन यसो पल्टिदेऊ नि त, पल्टिदेऊ।
यो त भुसै जान्छ यार, जुत्तै रोज्ला जस्तो भयो। त
पल्टेर खास यस्तो यस्तो गर्ने हो क्या, पल्टेर परी जस्तो क्या।
त्यो त यहाँ त हुँदैन कि, चिसै हुन्छ कि फेरि।
म गर्छु नि त। ल
ल
ल उसले सकेन, उसले गर्न चाहेन,
म चाहिँ नेक्स्ट एपिसोडमा भन्नाले
उसले गर्न चाहेन, तर म I will try है। स्ट्रेट समात ल।
ल यहाँ छ दामी हो।
सुत्यौँ।
यो हो नि त, यो हो नि त।
ओ चिसो छिरो। आमामामामा, म त हिउँ मान्छे नै भयो। अब मेरो यो आकृति हेर है कस्तो हुन्छ। ओ यार यो त हेभी छ। ल बुवा मेरो सबै सेपहरू त्यहाँ बसिरहेको छ है।
सेफ छ।
I did it.
ल म चाहिँ उता भित्तामा है त। ल है त,
ल अब उसले पनि मैले गरेको देखेर उसले पनि गर्नलाई ट्राई गरिसकेको छ। Manjil Manjil, let's do it man, go.
let's do it.
या ल या यो हो नि त पारा।
ए चिसो चिसो चिसो,
खतरा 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 भयो। ल ल हामी चाहिँ यो गुम्बा एक्सप्लोर गर्न आएको थियौँ है। माथि माथि गयौँ हामीले, हिउँलाई पनि एक्सप्लोर गऱ्यौँ। अनि यहाँ हिमाल छ एकदम। अनि हामीले हाम्रो प्यारो प्राणभन्दा प्यारो नेपालको झन्डा चाहिँ कति राम्रो लाग्छ क्या एकदमै।
रातो र चन्द्र सूर्य।
झन्डा देखेपछि अर्कै फिल हुन्छ क्या। अनि फुटबल ग्राउन्ड रहेछ है, दामी रहेछ। यता अब हिमाल त कति देखायो कति देखायो है, हेर्ने मान्छेलाई नि वाक्क नमान्नु होला, किनभने हामीले देखाउने नै यही नै हो होइन। हिमालतिर आएपछि अनि तपाईँलाई म चाहिँ अब हामी दुईजना यहाँ छौँ होइन, यहाँ छौँ दुईजना चाहिँ, जस्ट दुईजना मात्रै छौँ रिल्याक्स गर्दै। अनि हामी बसेको होटेल म देखाउँछु है त कहाँ छ भनेर। उ त्यहाँ मान्छेहरू छ क्या। हामी बसेको होटेल यही हो, यो कौसीमा अघि हामी 2 घन्टा जति बसिरहेको थियौँ यहाँ। अहिले चाहिँ अरू खैरेहरू बसिरहेको छ। अनि यो चाहिँ हो स्याला बजार है। यो पुरै सुनसान छ यहाँ, जम्मा एउटा यो हामी बसेको अनि अर्को एउटा खुल्ला छ भन्थ्यो, तर सायद यही एउटा मात्रै खुल्ला जस्तो लाग्यो। अघि 5 जना ग्रुपै गयो।
फर्केर। अनि भ्यू त नेक्स्ट लेभलै हो नि होइन र, यति भ्यू त। अनि यहाँ हाम्रो प्यारो गुम्बा पनि छ, यो भर्खर कन्स्ट्रक्सन भएको रहेछ। अनि भोलि चाहिँ हामी पुङ्गेन गुम्बा पुग्छौँ है। अनि त्यही नै हो, अब आजको दिन हामीले यही नै एक्सप्लोर गऱ्यौँ होइन, अरू त केही पनि छैन देखाउनको लागि। सायद अब चाहिँ म यो भिडियोलाई यहीँ एन्ड गरिदिन्छु होला होइन। ल मन्जिल, कस्तो लाग्यो त आजको दिन?
ओ दिन प्रतिदिन दिन प्रतिदिन एकदम रमाइलो के।
बबाल होइन? खास हामीले चाहिँ आज पङ्गेन गुम्बा चाहिँ जान्छौँ अनि देखाउँछौँ तपाईँहरूलाई नि भनेर सोचेको थिएँ। तर कस्तो भने यदि हामी चाहिँ आज निस्केको भए हामीले बिचल्ली हुन्थ्यो हाम्रो, हामी उता सामागाउँ भन्ने ठाउँमा पुग्थ्यौँ।
हाम्रो बिचल्ली त्यो नचिनेको ठाउँ।
त्यो गएको भए हामी मनास्लु बेस क्याम्प पनि जान सक्दैन थियौँ, पङ्गेन गुम्बा पनि जान पाउँदैन थियौँ। त्यही भएर हामीले चाहिँ कस्तो भने होइन, पङ्गेन गुम्बा चाहिँ जानै पर्छ, बरु मनास्लु बेस क्याम्प त अब इम्पोसिबल भएको ठाउँमा त जानु भएन नि त, जुन पोसिबल छ त्यो ठाउँमा जानु पऱ्यो नि त। अनि पङ्गेन गुम्बा चाहिँ पोसिबल छ। सो हामी चाहिँ यहाँ बरु 1 बजे पुगिसकेको थियो हामी होइन, 1 बजीदेखि हामी यहीँ छौँ।
1 बजीदेखि यहीँ छौँ हामी,
अनि त्यही भएर बरु 1 बजे यहाँ भयो, हामीले रुम लिएर बस्यौँ आनन्दले।
4 बजीसम्म त त्यो छतमा थियौँ हामी।
ठिक छ, आज यहीँ बस्छौँ, भोलि बिहान हामी पङ्गेन गुम्बा गएर भोलि सामागाउँ बस्छौँ। एक दिनको स्टे बढी भयो, बट नो वरिज होइन, एक्सप्लोरिङ पार्ट धेरै छ हाम्रो होइन, किनभने यो ठाउँ घरिघरि आइँदैन क्या होइन, आइँदैन घरिघरि।
नो वरिज। आइँदैन आइँदैन। अब यस्तो अब आफ्नो अगाडि हिउँ परेको देख्न कहाँ पाउँछु अब।
अनि त्यसपछि त्यही भएर हामीले चाहिँ रिस्क लिन चाहेनौँ, किनभने कुनै पनि कुराहरू हामी मिस गर्न चाहँदैनौँ है। जति सक्दो हामी चाहिँ खिच्नेछौँ होइन, जति सक्दो हामीले चाहिँ देखाउने कोसिस गर्नेछौँ। आज त 10 किलोमिटर पनि हिँडेनौँ होला हामी, त्यही 9 किलोमिटर जति हिँड्यो होला, 8.6 समथिङ भएको थियो है उता तल ली भन्ने ठाउँबाट।
आज हिँडेन
सो हामी चाहिँ यो भिडियोलाई यही हिमालको फेदबाट एन्ड गर्दैछौँ होइन। अनि ब्याकग्राउन्डमा मनास्लुदेखि लिएर मनास्लु नर्थ सबै हिमालहरू छ होइन, यता हिमचुलीहरू, अनि दुईजना दोस्त होइन, साथी, हिमाल पहाड यति भए पुग्यो क्या हामीलाई।
दुईजना। के चाहियो के चाहियो?
अनि यो प्यारो बस्ती है। ल hope you like this video है। त्यही भएर ल रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, तपाईँहरू
ट्राभल विथ सुनिल सम्झिनु होला।
सब्सक्राइब गर्नु होला इफ होइन मन पऱ्यो भने होइन। म अझै अझै this will motivate me है।
ट्राभल विथ Sunil. हजुर,
ल ठिक छ है त, अब हामी भोलि बिहान एकैचोटि भेट्छौँ है त। अब बेलुका त अब हामी खाना खाने सुत्ने हो, किनभने हामीलाई नि रेस्ट चाहिन्छ होइन।
रेस्ट चाहिन्छ।
ल अब हामी नेक्स्ट डे भेट्छौँ है त। See you and thank you for watching है त। ल by from Syala.
Bye bye. बर्खाइमा बित्यो सिरानी, सम्झनीमा बित्यो सपनी,
भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी,